मेरो 96 वर्ष लाग्दै हुनुहुन्छ बुवा, अब एक महिना पनि छैन, 96 वर्ष लाग्दै हुनुहुन्छ, 95 पुरा गर्नुभयो। उहाँ बस्ने घर जलाइयो। मेरो हजुरबा हजुरआमाले 125 125 वर्ष अगाडि बनाएको घर कोही मान्छे बस्दैनथ्यो, त्यो घर जलाइयो। मैले 23 वर्ष अगाडि बालकोटमा घर बनाउनका लागि झापामा एउटा घर बनाएको थिएँ, त्यो 20 लाखमा 23 वर्ष अगाडि बेचेको। 23 वर्ष अगाडि बेचेको घरमा आगलागी भयो। 23 वर्ष अगाडि बेचेको घरमा परापूर्वकालमा म बस्थेँ त्यहाँ। अहिले म झापा जाँदाखेरि होटलमा बस्दा महँगो पर्ने भयो, आफूसँग घर छैन भनेपछि एउटा साथीले, उहाँले अर्को घर बनाएर सर्नुभएको रहेछ, खाली रहेछ घर, मेरो घर खाली छ, गएर बस्नुहोस्। अनि मैले भने अब तपाईँको घर महँगो होला, म भाडा दिने ल्याकतमा छैन, अब तपाईँको घरको भाडा दिन सक्दिनँ भनेपछि भाडा तिर्नु पर्दैन, बस्नुहोस् भनेपछि म त्यहाँ बस्थेँ। कहिले कहिले जाँदा मेरो वासस्थान हो, घर अर्काको, त्यो घरमा आगो लागेको छ। जसको घरमा आगो लाग्यो उसलाई सहानुभूति दिन म जान नपाउने, मेरो त्यस्तो वृद्ध बुवाको घर जलाएको छ, त्यहाँ म बुवालाई सान्त्वना दिन जान नपाउने, कस्तो सरकार बनेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
देशभित्र हिन्डुल गर्न नपाउने कस्तो सरकार, के सरकार हो, के कसुर के कारणले हिन्डुल गर्न नपाउने? अनि केपी ओलीको घर चलाउनै पर्ने, केपी ओली मार्छौँ भन्ने गुन्डुमा छ त्यहाँ गएर मार्ने, 4000 ठिटाहरू तयार भएका थिए, 4000 बाइक तयार भएका थिए, केटाहरू सब तयार थिए। मैले रोकिदिएर केपी ओलीको ज्यान बचाएँ। एक दिन त एउटा महान पुरुषार्थी मान्छेले बचाएछन्, अर्को दिन ममाथि थ्रेट, त्यो खतरा छ, मेरो सेक्युरिटी सरकारले फिर्ता लिन्छ। अनि वडा अध्यक्षलाई सेक्युरिटी बढाउँछ, अर्को मेयरलाई सेक्युरिटी बढाउँछ, अर्को को को छ उनीहरूको अब त्यो गिरोहभित्र त्यसलाई सेक्युरिटी बढाउँछ, मेरो सेक्युरिटी खोज्छ। अब प्रिय सम्पादकजीहरूलाई कस्तो लाग्छ यो कुरा म जान्दिनँ, यो कस्तो जस्टिसभित्रको कुरा हो। यस्तै हुँदै गयो भनेदेखि त केपी ओली प्रधानमन्त्रीमा फेरि फर्किने सम्भावना बढ्छ। जनताले यो कुरा त सहँदैन नि त, यो किन सहने? त्यसो भएपछि फेरि न्याउ केपी ओलीलाई नै यो अरूबाट हुने रहेछ, यस्तो यस्तो चाहिँ नि अराजक हुन्छ देशमा भन्ने कुरा चल्छ।